नमस्कार, नेपाल डायरी समाचारमा स्वागत छ। आज जेठ 25 गते। सुरु गरौँ आजका प्रमुख समाचार शीर्षकहरूबाट। सत्ता पट्टाबारे अरूले निर्णय गरेका छन्, कुनै दिन प्रमाण देखाउनेछु, प्रधानमन्त्री प्रचण्डको भनाई। इपिजीबारे उच्च तहमा कुरा गरिन तर समाधानको जवाब पाएको छु, प्रचण्डको भनाई। अर्थमन्त्रीलाई सांसद केसीको प्रश्न, प्रवासी नेपालीलाई मताधिकार दिन कति बजेट छुट्याउनुभयो? 70 वर्षै उमेर हद हटेपछि वामदेवले भने, केपी ओलीले फोन गरे एमाले फर्कन आफू तयार छु। सांसद बास्कोटा भन्छन्, विकासको मानव अरू होइन केपी ओली हुन्। सदनमा लेखनाथ दाहालले सभामुखको कार्यशैलीमा प्रश्न उठाएपछि सूर्य थापाको नियम आपत्ति। मेयर बालेन शाह बेल्जियम जाने, मन्त्री परिषदले दियो अनुमति। अल्पमतमा परेपछि कोशी अस्पतालले बनायो पहिचानवादीसँग वार्ता गर्ने समिति। दर्शकवृन्द, यदि यहाँहरूले नेपाल डायरी समाचारलाई युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र यहाँ हामीले आज प्रस्तुत गरेका समाचारहरूमा यहाँको कुनै धारणा र भावना विचार छन् भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। त सुरु गरौँ आजका प्रमुख समाचार शीर्षकहरूबाट। प्रधानमन्त्री प्रचण्डले आफू सत्तापट्टाबारे अरूले निर्णय गरेको र कुनै दिन आफूले प्रमाण देखाउने कुरा बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिपुलेक लिम्पियाधुराको समस्या समाधान गर्न अरूले सत्तापट्टाबारे निर्णय नै गरेको बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा भारत भ्रमणबारे सांसदले उठाएको प्रश्नको प्रष्टीकरण दिँदै उनले त्यसबारे कुनै दिन प्रमाणै देखाउने बताएका हुन्। नेपाल राष्ट्रको अहित यहाँ भयो भन्ने ठाउँ कहीँ छैन। साथीहरूले भन्नुभयो सत्तापट्टा, मैले भनेको होइन, मैले विगतदेखि नै यो तर्क पनि छ भने पत्रकारहरूसँग उनले भने, मैले अहिलेकै ठ्याक्कै प्रमाण त देखाउन सकिनँ, अहिले सायद समय आउँछ प्रमाण पनि देखाउनेछु। अहिले जो जो पार्टी नेताहरूले यो सत्ता भन्ने शब्द आयो अनि गर्नुहुन्थे भन्नुभएको छ, उहाँहरूले सत्ताको निर्णय गराउनु भएको छ, कुनै दिन समय आउने उहाँको भनाइ थियो। भ्रमण र त्यहाँको भएको समझदारीप्रति आफूलाई गर्व लागेको पनि उहाँले बताउनु भएको छ। अब अर्को प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदनबारे उच्च तहमा कुरा नगरे पनि समाधानको जवाब पाएको बताएका छन्। राष्ट्रिय सभामा भारत भ्रमणबारे सांसदले सोधेको प्रश्नको प्रष्टीकरण दिँदै उनले बन्न लागेको वातावरण नबिठोल्न नै उच्च तहमा कुरा नगरेको बताएका छन्। माहौल राम्रो भइराखेको थियो, त्यसले खक्राक्क होला जस्तो भयो, लागेको कुरा सोझो पो भर्ने त मैले अरू भने अरू तहमा कुरा गर्दा विश्वासको राम्रो वातावरण बन्दा एपिजी त कुन ठुलो कुरा हो भन्ने जवाफ पाएको थिएँ। उनले विश्वासको वातावरण बलियो बनाउन यसबारे कुरा गर्ने निष्कर्षमा आफू पुगेको पनि सुनाएका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बजेट डडेलधुरा, गोर्खा र नुवाकोट केन्द्रित भएको बताएका छन्। डडेलधुरा सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मङ्सिर 4 को चुनावमा गोर्खा 2बाट निर्वाचित भएका थिए। अर्थमन्त्री प्रकाशशरण महतको गृह जिल्ला नुवाकोट हो। प्रधानमन्त्री, अर्थमन्त्री र काङ्ग्रेस सभापतिको जिल्लामा बजेट केन्द्रित भएको आफूले सुनेको अध्यक्ष नेपालले बताएका छन्। बजेट जति सबै डडेलधुरा, गोर्खा र नुवाकोटमा केन्द्रित गरियो भन्ने मैले सुने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले भने, यो विषय प्रधानमन्त्रीलाई कति जानकारी भएको कुरा हो। प्रधानमन्त्री दाहालको भारत भ्रमणबारे मिश्रित प्रतिक्रिया आएको पनि नेपालले बताएका छन्। यस विषयमा मेरो पहिलो काम पार्टीका नेताहरूको कुरा सुन्ने र प्रधानमन्त्री, परराष्ट्र मन्त्री र गठबन्धन दलका नेताहरूसँग पनि बसेर कुराकानी गर्ने उनले बताए। अब अर्को प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रघुवीर महासेठले संसदमा पोलिग्राफ परीक्षणको व्यवस्था गर्न माग गरेका छन्। बुधबार प्रतिनिधि सभामा बजेटमाथि छलफलको क्रममा महासेठले प्रधानमन्त्रीको भारत भ्रमणपछिको संसदमा कसको भनाइ सत्य र कसको झुट भन्ने स्पष्ट नभएकाले संसदमै पोलिग्राफ परीक्षणको व्यवस्था हुनुपर्ने माग राखेका छन्। उनले भारत भ्रमणबारे संसदमा भएको प्रश्नोत्तरमा प्रश्नकर्ता र अध्यक्षले उत्तर दिनेमध्ये एकले झुट बोलेको तर कसले भन्ने भ्यू नपाएको बताएका छन्।
आगामी दिनमा यस्तो हुन नदिन संसदमै पोलिग्राफ परीक्षण गर्नुपर्ने उनको माग रहेको छ। भारत भ्रमणको अडियो भिडियो हेर्दा एक थरी कुरा, संसदभित्र अर्को थरी कुरा। प्रश्नकर्ता गलत थियो कि जवाफ दिने महासेठले भने हामीसँग स्वास्थ्यसँग सम्बन्धित मेसिन धेरै छन्, एउटा पोलिग्राफ टेस्टिङ मेसिनको पनि व्यवस्था होस्। आगामी दिनमा आउने जवाफहरू स्पष्ट हुनेछन्। त्यसैगरी अर्को प्रसङ्ग रहेको छ, मेयर बालेन शाह बेल्जियम जाने भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बेल्जियम जाने भएका छन्। बेल्जियमको ब्रसेल्समा आयोजित हुने अर्बान समिटमा भाग लिन मेयर शाह त्यसतर्फ जाने भएका हुन्। यो कार्यक्रम जेठ 29 गतेदेखि 32 गतेसम्म चल्ने भएको छ। मन्त्रीपरिषदको आजको बैठकले मेयर शाहलाई ब्रसेल्स जान अनुमति दिने निर्णय गरेको हो। त्यसैगरी अर्को प्रसङ्ग रहेको छ, राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले प्रवासी नेपालीलाई सरकारले फेरि ढाँटेको बताएका छन्। बुधबार बजेटमाथिको छलफलमा बोल्ने क्रममा केसीले मताधिकार दिने भनेको तर त्यसका लागि बजेटको व्यवस्था नगरे प्रवासी नेपालीलाई सरकारले फेरि ढाँटेको बताएका छन्। हरेक सरकार आउँदा प्रवासी नेपालीलाई मताधिकार दिने भनेर विभिन्न गठबन्धनले अनिवार्य रूपमा आफ्नो प्रस्ताव ल्याउँछन्, तर बजेट छुट्याउँदैन। केसीले अर्थमन्त्रीलाई सोधे, प्रवासी नेपालीलाई मताधिकार दिनका लागि बजेट छुट्याउनु भयो कि भएन? केसीले अगाडि भने, प्रवासीहरूको नोटले हामी अगाडि गाडी चढेर हिँड्ने, देश चलाउनु पर्ने अनि उनीहरूलाई मताधिकार दिनै नपर्ने, कतिपटक ढाँट्ने। जनमोर्चाका अध्यक्ष समेत रहेका केसीले अदालतले पनि प्रवासमा रहेका नेपालीलाई मताधिकार देऊ भनेर स्मरण गरेको बताएका छन्। उनले संसारका 14 मुलुकले आफ्नो देशको प्रवासीलाई मताधिकार दिने नियम बनाएको समेत उल्लेख गरेका छन्। उनले मुलुकलाई बचाउन संघीयता खारेज गर्नु पनि दोहोऱ्याएका छन्। यसको वैकल्पिक अर्को कुनै अवस्था छैन, जतिसुकै गफ लगाए पनि हामी कन्भिन्स हुँदैनौँ, केसीले भने। अब अर्को प्रसङ्गमा जाउँ। संसदले लेखनाथ दाहाल, नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले रोस्टममै सभामुखको आलोचना गरेपछि एमाले सांसद सूर्य थापाले नियमापत्ति जनाएका छन्। बुधबार बजेटमाथिको छलफलमा बोल्दै सांसद दाहालले अवरुद्ध संसद खुलाउन प्रतिपक्षको माग अनुसार प्रधानमन्त्री जवाफ दिन रोस्टममा उभिँदा सभामुखले नै नियमापत्तिबारे प्रधानमन्त्रीलाई रोकेर प्रतिपक्षी सांसदहरूलाई बोल्न दिएको बताएका छन्। उनले सदनमा सभामुखदेखि सांसदसम्म सबैजना संविधान र नियमावलीबाट बाँडिने हुँदा सभामुखले पनि नियमावली विपरीत गर्न नहुने बताएका हुन्। सभामुख आफैले पनि प्रतिनिधि सभा र नियमावलीको उल्लङ्घन गर्नुभयो। उनले भने, रोस्टममा प्रधानमन्त्रीलाई रुलिङ गर्ने कि सांसदहरूलाई रुलिङ गर्ने, तपाईँ चुप लाग्नुहोस्, उहाँहरू बोल्नुहुन्छ भन्ने उहाँले स्पष्ट पारेका छन्। उनले संसदमा प्रधानमन्त्रीले बोलिसकेपछि प्रमुख प्रतिपक्षी दलका नेतालाई बोल्न दिएको बारे पनि सभामुखको आलोचना गरेका छन्। उनले सभामुखलाई नियमावलीमा रहेर सदन चलाउन अनुरोध गरेपछि सूर्य थापाले नियमापत्ति जनाउँदै सभामुखको आलोचना गर्न नपाइने बताएका छन्। 21 खमा सभामुखको आचरणको आलोचना गर्न नहुने भनेर स्पष्ट लेखिएको छ। सभामुखको आलोचना गर्न कि बजेट वक्तव्यमाथि छलफलमा भाग लिन रोस्टममा जानुभएको हो कि? उनले भने, कहिले पित्तल लिएर जानुहुन्छ, कहिले चाँदी लिएर जानुहुन्छ, कहिले प्रधानमन्त्रीको वकिल भएर जानुहुन्छ। उनले सदनमा प्रमुख प्रतिपक्षको नेताको कति लामो बोल्ने भन्ने उनकै तजबिजको कुरा रहेको समेत स्पष्ट पारेका छन्। त्यसपछि सभामुख घिमिरेले प्रतिनिधि सभाको नियमावली 2079 को नियम 21 को खण्ड ख को व्यवस्थाप्रति पनि ध्यान आकर्षण गराएका थिए। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बिहान 11 बजे संसद भवन बानेश्वरमा बस्ने बैठकमा आर्थिक वर्ष 2080-81 को बजेटमाथि सैद्धान्तिक छलफल हुने बताइएको छ। सरकारले गत जेठ 15 देखि 17 खर्ब 51 अर्बको बजेट ल्याएको थियो। बजेटमाथि टिप्पणी गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सच्याउन भनेको छ। त्यस्तै अरू प्रतिपक्षी दलहरूले पनि यसको अर्थतन्त्रको अहिलेको बेहोरिरहेको समस्या समाधान गर्न नसक्ने टिप्पणी गरेका छन्। सरकारले विद्युत व्यापार सम्बन्धी विधेयक संसदमा पेश गर्ने भएको छ। हिजो बसेको मन्त्रिपरिषद बैठकमा सम्बन्धित मन्त्रालयलाई सो विधेयक संसदमा पेश गर्ने अनुमति दिने निर्णय गरेको हो। सरकारकी प्रवक्ता रेखा शर्माले विद्युत व्यापार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा पेश गर्ने निर्णय भएको जानकारी दिएकी छिन्। विधेयक समितिबाट यो विधेयक मन्त्री परिषदमा आएको हो। मन्त्री परिषदले सम्बन्धित मन्त्रालयलाई यो विधेयक संसदमा पेश गर्न अनुमति दिएको हो। त्यसै गरी अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खप्तड क्षेत्रको अवलोकन गरेका छन्। पहिलो खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलनको उद्घाटन गर्न खप्तड क्षेत्र पुगेका प्रधानमन्त्री प्रचण्डले उक्त क्षेत्रलाई अन्तर्राष्ट्रिय महत्वको पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सुदूरपश्चिमाञ्चल प्रदेशको समग्र विकासका लागि नयाँ ढङ्गले लागिपरेको बताउँदै उनले खप्तडको विकासका लागि प्रतिष्ठान वा कोष बनाउने घोषणा समेत गरेका छन्। सुदूरपश्चिमको विकासका लागि स्वास्थ्य विज्ञान विश्वविद्यालयको मन्त्री स्तरीय निर्णय गर्नेदेखि सुक्खा बन्दरगाह र अन्य योजनाहरूलाई महत्व दिएको बताउँदै उनले पर्यटनको उच्च सम्भावना बोकेको सुदूरपश्चिमका विभिन्न क्षेत्रको विकास मार्फत प्रदेशको समृद्धि हासिल गर्नुपर्ने जोड दिए। बझाङ, बाजुरा, अछाम र डोटीको सङ्गमस्थल खप्तडलाई अब खप्तड विकास प्रतिष्ठान र खप्तड विकास कोषका रूपमा विकास गरिनेछ। उनले भने, खप्तडको विकासका लागि लगानी बोर्डले विस्तृत परियोजना प्रतिवेदन DPR समेत तयार गरिसकेको छ। खप्तड लामो समयदेखि चर्चामा छ, तर यसको प्रचार प्रसार हुन सकेन। अब एकैपटक यसको विश्वव्यापी प्रचार हुन्छ, त्यसपछि पर्यटकको ओइरो लाग्नेछ। नेपाल डायरी समाचारलाई समय दिएर सुन्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नेपाल डायरीको आज जेठ 25 को समाचार आजको लागि यति नै। भोलि हामी अर्को बुलेटिन लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।